राइट, अहिले चाहिँ हामी टोखाबाट लागिसकेका छौँ। हामी चाहिँ फर्स्ट टोखा आयो, टोखाको भुतखेलबाट अगाडि आएर चाहिँ हामी यो ओह्रालोबाट चाहिँ हामी यो के भन्छ नुवाकोट जाने बाटोलाई फलो गरेर अहिले चाहिँ हामी रुन्किँदैछौँ है। वेदर राम्रै भइरहेछ, आकाश निलो आकाश छ। रन्का बुढे रन्का भन्दै हामी रन्किरहेछौँ है। अब हामीलाई कति लाग्छ, अघि नै सुके धाराबाट हिँड्दा 9 बजिसकेको थियो। अब हेरौँ, 3 घन्टा चाहिँ हामीलाई अन्दाजी लाग्छ नै, त्योभन्दा अरू चाहिँ अब कति टाइम लाग्छ के लाग्छ थाहा छैन। यहाँबाट लोकेसन हेर्दा 70 किलोमिटर रहेछ। पेट्रोल त हालिएन त, कहाँ हाल्नु ला, बाटोतिर छ होला तल। पेट्रोल हालिएन, बाटोमा हाल्नुपर्छ यार पेट्रोल त। धेरै त हाल्नु पर्दैन, यसो 500 जतिको हाल्यो भने भरे के हो के हो बाटोमा इन्केस भनेर हो। हुन त उता त्रिशुलीतिर पनि पाउँछ होला, पेट्रोल पम्प त छ, तर जे होस् अब यहीँबाट हाल्यो भने अलिक सस्तो पनि पर्छ होइन। पुगेर पुग्ने त छ, मजाले पुगेर वरै आउँछ। सो बाटो चाहिँ अब कस्तो कस्तो छ हेर्दै जाऊँ है, कुरा गर्दै जाउँला।
के भन्छ?
कसले के भन्छ, खतरा भत्केछ त यार बाटो त, यहाँ त पिच बाटो त गमराङ्गै गएछ। उहु, यस्तो बवाल देखियो यार, भ्यू त बवाल देखिँदो रहेछ नि त, यतातिर पो आउनुपर्ने रहेछ त। हुन त आज आकाशको भ्यू नै राम्रो छ, निलो आकाश। तिमीलाई हेरी हेरी हेरिरहने बानी पर्यो। झोर भनेको यतैतिर हो कि के हो जस्तो लागिरहेको थियो मलाई आज। तर आकाश चाहिँ बवाल छ क्या, टक्क हल्का कुहिरो हल्का ऊ लागेर। वाह यार, बादल लाग्यो फेरि, हेर्दा चाहिँ रमाइलो छ। पानी चाहिँ नपरोस्, अरू कुरा त्यस्तै हो, बादल त लाग्दै गरोस्, पानी पऱ्यो भने त नि बर्बादको बाउ हुन्छ नि त। कस्तो बवाल यार, यात्राको मजा यही हो कि एक ठाउँबाट अर्कै खालको देखिन्छ, एक ठाउँबाट अर्कै खालको होइन। उही बाटो त यस्तो बवाल सरर आउँदा आउँदै घच्याक्कै भयो। हामी नुवाकोट छिरिसक्यौँ कि छिरेको छैन हो, त्यो पनि थाहा छैन यार। जस आज आकाश चाहिँ जस राम्रै भइरहेछ, बाटोहरू ए बादलहरू चाहिँ।
केटा मान्छेले
एउटा केटा मान्छेको पेट दुखेर आएको रहेछ कि।
अब चाहिँ हामी यहाँ खाजा खान्छौँ एकछिन, भोक लाग्यो नि त हामीलाई।
होइन, के हो उहाँलाई भनेर उसको मान्छेलाई सोधेको।
1 घन्टा भएछ 9:55 भनेपछि
तल्लो पेट दुखेर
47 किलोमिटर अझै रहेछ यार, भनेको त टन्नै छ त। यहाँबाट अर्को बाटो भेट्ने कति टाइम रहेछ। ल हामी चाहिँ अहिले यो हाम्रो के भन्छ यो खाजा, यो कुन ठाउँ हो दिदी?
हजुर,
थापा गाउँ। थापा गाउँ। अनि यस्तो बवाल आकाश छ, यस्तो बवाल यता भ्यू पनि यस्तो हेर्दै हामी चाहिँ टक्क खाजा खाँदैछौँ। खाजा खाइसकेर भेट्नुपर्छ, भेट्ने होइन रन्किने हो। सो अब चाहिँ हामी खाना खाएर ए खाजा खाएर हिँड्यौँ। रन्का बुढे हेरेको तिमीलाई आँखाले होइन, गीत गाउँदै जाने हो आज। मनले हो। उहु, कस्तो बवाल देखियो यार अगाडि त। आमा।
साँच्चै नै यस्तो राम्रो लाग्यो यार हिँड्न। म यात्राको मजा यही हो नि त, यस्तो राम्रो राम्रो सिनहरू हेर्दै हिँड्न पाउनु नै रमाइलो हो नि त। तर रोड सानो रहेछ क्या, यस्तो ठुल्ठुलो गाडी आयो भने त यहाँ त उनै नपुग्दो रहेछ, साइडै नपुग्दो रहेछ। बाटो त आमा यार 115-20सम्म रुन्काउने रहेछ नि त यतातिर त। जति बढाएर उति मजा हुने खालको ट्राफिक मामा हुनुहुँदो रहेछ अगाडि। ट्राफिक होइन पुलिस मामा। बाटो चाहिँ माकुरे यार, यो परतिर त तराई जस्तै सम्म यार। 115-20 त इजिली क्या इजिली। खोलै खोलाको बाटो। हामी कुन कहाँ छौँ अहिले, नुवाकोटमा हो कि? ल अब यहाँबाट चाहिँ हामी कता जानु? ओहो यार यहाँ चाहिँ बाटो अलिक खतम रहेछ। यस्तो खतम कहाँबाट भल आएछ र यहाँ? यति बाटो चाहिँ खतम रहेछ है। ल उता चाहिँ राम्रै छ होला। यता उँभो पो भन्छ, फेरि म्यापमा त उँधो देखाइरहेछ, परबाट पनि त्यही उँभो भनौँ भन्नु चाहिँ के हो के हो कुरै बुझिएन यार। अब म्यापले भनेको भन्दा मान्छेले भनेकोतिरै जानु पऱ्यो नि त। म्यापले गलत पनि कहिलेकाहीँ के के देखाउँछ देखाउँछ होइन। हामी अहिले बेत्रावती भन्ने ठाउँ आइपुग्यौँ। अब यहाँबाट चाहिँ कता हो? दाहिने बाटो छ अरे। यहाँबाट चाहिँ तल रहेछ। माथि गयो भने चाहिँ उता धुन्चे रसुवा एकारे माथि कता उतिर जान्छ होला, त्यो बिरेठाँटी एकारे बिरेठाँटी भनेपछि कहाँ चढायौँ?
तिमी के बोक्नु त?
स्याफ्रु बेसीतिर जान्छ होला भन्दै त्यहाँ ढुङ्गामाथि चढाइ पठाएछु। फेरि बाटो त त्यस्तै बबालै रहेछ नि त यार। आम्मा ल बाटो म्याप पनि हेर्नु चाहिँ हेरिएन कति छ, एकचोटि म्याप पनि चेक गर्नु पर्थ्यो। जस बाटो राम्रो रहेछ, यस्तो बबाल छ है।
ल्याउनु, म हिँडाइदिन्छु अब चाहिँ।
भयो अहिले खोलातिर हिँडाउँछौ तिमीले, खोलातिर हिँडाउँछौ हौ। बाटो जस बबाल रहेछ। अब झर्ना चाहिँ कस्तो छ थाहा छैन।
ल्याउनु, म हिँडाइदिन्छु।
भयो भयो। ऊ त्यहाँ उयैभित्र अरे, ऊ त परको हो कि क्या, ऊ त छ्याका देखिरहेछ नि।
देखिरहेको हो।
अँ
यो तलको भनेको
अँ
त्यो त होइन।
तलको त होइन होला हौ, यही हो त।
खै
त्यो माथिको चाहिँ हो कि जस्तो लागिरहेको छ मलाई।
ए त माथि। अँ म त माथि त देखेकै थिइनँ नि त अनि। राइट राइट, उत्तमहरू पनि यतै छ भन्थ्यो, कता हो
हाँ?
उत्तमहरू? बादलको बाटो चाहिँ जे होस् राम्रै रहेछ, यतिको मान्नै पर्छ। सिउरी पानी भन्ने ठाउँ रहेछ। अब चाहिँ हामी नजिकै छौँ है। यो ल्याम्याकुरी अब त अफरोडै अफरोड रहेछ। त्यो पुल तरेपछि त धेरै रहेनछ नि त। अब त के भन्छ पिच त यार। अब बाटो त ल दुईवटा बाटो आयो त। यता त बाटो त यार तिन धारेको भन्दा खत्तम पो रहेछ कि क्या हो।
फाइनल्ली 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 मैलुम झर्ना आइपुगेको अवस्था। गाडीहरू पनि आउँदो रहेछ यहाँतिर। आमामा मान्छेको मेला लागिरहेको रहेछ। के भएको यार?
झन्डै खुट्टा भाँच्यो त हौ।
म पो झन्डै लडेँ त यार, झन्डै झऱ्यौ त के हो यार? अलिक च्याप्पै पक्रेर बस न यार।
तिमीले पल्टेको। मेरो त पाएको टारेको
कस्तो खालको रहेछ, झन्डै लडियो। मेला पो लागिरहेको छ त मैलुममा त यार। राम राम राम, बाइकको बजार। ए गाडी गाडी, आमामा झन्डै झन्डै लड्यो यार।
लड्यो होइन, यो मेरो कमानको।
आमा बजार रहेछ नि त बाइकको त। झर ल बाटो त। राइट, ल हामी अहिले यहाँ आएर बाइक पार्किङ गरेर चाहिँ हामी यहाँ झोलाहरू राखेर खुट्टाहरू यस्तै खाले खुट्टा, उसले चाहिँ यहाँ पुरै ज्यान बनाएर फोटो खिच्ने अरे, सिक्स प्याक बनाएर। अनि यो त भ्लगमै हालिदियो। कस्तो भयो तिमीलाई यात्रा, कस्तो लाग्यो त अहिले यहाँसम्मको?
यात्रा त ब्युटिफुल ब्युटिफुल एकदम।
अब हामी चाहिँ उता माथि झर्ना जान्छौँ। झर्ना कसले देख्नुभयो साथी? यो चाहिँ होइन फेरि, यहाँबाट चाहिँ हेर्दैन, अर्कै छ। बाइकहरू यति धेरै अघिदेखि खुट्टा घोच्ने रहेछ। यस्तो चिसो यहीँ लगाएको। मान्छेहरू यति धेरै हुनुहुन्छ है। अनि मेन झर्ना चाहिँ ल यही हो, यही हो नागे झर्ना यो। अनि मान्छेहरू त माथि टाढामा हुँदो रहेछ धेरै चाहिँ, देख्नुभयो नि है। त्यहाँबाट चाहिँ यो झर्ना सर्लक्क देख्दो रहेछ क्या भिडियोमा जस्तो। यति धेरै मान्छेहरू हुन्छ है। बाइकहरू यता यहाँदेखि यता होइन, यता सब बाइकै बाइक हो यो। मान्छे कति कति। अब हामी ऊ माथि जान्छौँ, त्यहाँ पर पौडी खेल्ने ठाउँ पनि रहेछ। कता गइसक्यो? स्विमिङ पुल रहेछ यो चाहिँ। तर झर्ना त त्यति धेरै ठुलो जस्तो देख्दैन रहेछ। ल हामी यत्रो धेरै माथि आइसक्यौँ। झरना ऊ माथितिर गएर चाहिँ ड्रोनमा आउनुपर्छ एक दुई ठाउँबाट, कताबाट हो। खोलाभरि मान्छे त यो सबै नाङ्गै छन् त। हामी चाहिँ यहाँ तलबाट आएको, यो पोखरीबाट यत्रो आयौँ। अब अझै अलिक माथि छ। बाटो चाहिँ यस्तै छ, यस्तै भिरै भिर। ए त्यो बाटो त मान्छेहरू पुरा यसरी हिँड्दो रहेछ, ताना तान गर्दै आइरहेको छ। आऊ ल, अब चाहिँ चिसो हावा आउनु थाल्यो।
बिस्तारो। जाऊ न जाऊ, भइसक्यो। यो ए सुदीप, यता जाऊ न। मान्छे लडेको भने के भयो? काँडै क्या हो? यहाँबाट जाऊ भने के हो त? यता सुदीप, यता जाऊ न, छाम्दै छाम्दै।
बाहुबली झरनाबाट फर्किन आँटेका छौँ, सबैजना अझै छन् टन्नै। अहिले चाहिँ घाम गइसकेकोले गर्दा हामीलाई चिसो भइरहेछ।
क्यामेराको त्यहाँ हेर त।
चिसो भइरहेछ।
जुत्ता।
उसले चाहिँ जुत्ता बोकिरहेछ अझै पनि। हामीले चाहिँ हामी तिनजनाले तलै छोराख्यौँ, उसले जुत्तै लाएर आयो पुरै। यो बाहुबली झरना या बवाल छ यार, तर झरना मेन चाहिँ यो ल। यस टन्नै मान्छेहरू आउँदो रहेछ। ल लागौँ। चिप्लो छ, जोगेर जानुपर्ने हुन्छ यस्तोमा। ल जाऊँ, लड्छ है, लडौला है। यस्तो कालोमा चाहिँ टेक्नु नहुने रहेछ है, गोबर होइन। यो कालो त यस्तो चिप्लो रहेछ त नि, लेउ रहेछ के त। मान्छेलाई खोली खोल्यौ। हामी त उहाँ माथिबाट पो आएको। हुन्छ हुन्छ, भरे क्रप गर्नु मिल्छ। ए ए ए ए मेकुरी बाटो त यार।
यत्रो यत्रो बसहरू पनि आउँदो रहेछ त यार। काठमाडौँ, त्रिशुली, हाकुबेसी आमान्थाङहरू त यताबाट पो जाँदो रहेछ। है, यहाँनिर अलिक अप्ठ्यारो बाटो रहेछ। अघि भन्दा त अलिक बाटो बनाएछ ढुङ्गाहरू हालेर। गङरङ गुमरुङ। टोइट। यो 2-4 किलोमिटर आसपास चाहिँ बाटो साह्रै खत्तम रहेछ। अझै मान्छेहरू कति आएको हो अहिलेसम्म नि यार, टन्नै आइरहेछ त अझै होइन। शनिबारको भरपुर फाइदा उठाउने ठाउँ रहेछ नि त यो त। यो फाइनल्ली हामी चाहिँ अब पिच रोड भेटिसकेका छौँ।
A few minutes later.
बाटोहरू चाहिँ पुरै भत्काएको रहेछ कि, बगर रहेछ। यतातिर पुरै बाइक ठेल्दै हुनुहुन्छ दुईजनाले। ओहो झन्डै गयो यार, डुकको टोली पो रहेछ त। डुक 390 क्रस फायर। बाइकको त कालै हुन्छ नि, ठाउँ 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 त। उफ, टायरै गर्न यार। को को हो मैले चिनिनँ राइडरहरू। उफ, त्यही डिल त्यहाँदेखि फेरि पिच छ है। यता यो भन्दा हो भत्किएको, किनभने यहाँतिर छ नि ढलान गरेको, पुरेकै हो यो, पुरै यो खोलाको छेउमा। अनि यस्तो त रहेछ अनि पहिरो झरिरहने, तर अब चाहिँ रोकियो जस्तो छ लगभगमा। आज यस झर्नामा चाहिँ यस बवाल लाग्यो आमा होइन, तपाईँले नै हेरिहाल्नु भयो। यस्तो धेरै इन्जोय गरियो आमा, कुरै नगरौँ न। ल अब चाहिँ यहाँदेखि उता चाहिँ फाइनल्ली पुरै अन रोड हो, यहाँदेखि उता चाहिँ टक्क लाएर होइन। अब यहाँदेखि त रुन्किने हो, रुन्किने हो। तिम्रो फोन कहाँ छ? ब्यागमा लायो? हो, अब त रुन्किने हो यहाँबाट यता त। सो राइट, अब चाहिँ हामी अघि सोधेको ठाउँमा आइपुग्यौँ है। कहाँनिर ए यहाँबाट कता हो मैलुम झर्ना भनेर यहाँ अगाडि पुलिस दाइहरूलाई सोधेको थियौँ होइन। अब त्यस पछाडिबाट अब यहाँदेखि उता चाहिँ मलाई जहाँसम्म लाग्छ यहाँसम्म चाहिँ रसुवा हो। यहाँदेखि उता हामी ब्याक भएको, हाम्रो ब्याकपट्टि चाहिँ रसुवा मलाई जहाँसम्म लाग्छ हामीले उतै पुलिस चोकमा सोधेको थियौँ। र यो खोलादेखि उता चाहिँ नुवाकोट हो भन्ने लाग्छ मलाई चाहिँ होइन। हुन पनि सक्छ नहुन पनि सक्छ है, यो चाहिँ मेरो गेस हो, हेर्नै पर्ने हुन्छ, कतै लेखेको होला नि त। नुवाकोट हो यो, ल 100% रहेछ। अहिले यो चाहिँ नुवाकोट, यो पुल तरेपछि रसुवा, तर यो रसुवा टेकेपछि धेरै रहेनछ, बढीमा आधा घन्टामा पुगिने रहेछ मैलुम झर्ना। यो बेत्रावतीबाट चाहिँ, बेत्रावतीबाट बाटो छुट्टिने रहेछ। बाटो जस देखिरहनै भएको छ तपाईँले पनि होइन, जस एकदम बवाल छ, सोलिड छ अघिको भन्दा चाहिँ। अब अफरोडको त कुरै नगरौँ होइन, अफरोडमा एकदम एक डेन्जर अफरोड है, अनि अनरोड एकदम बेस्ट छ होइन। हुन त भर्खर पिच भएको पनि हुनसक्छ यो नयाँ होइन, त्यही भएर नि बवाल छ, ठुलो छ बाटो। 102, 105, 6, 7, 8, 8, 8, 8, 8, 11, 12, 13, 14, 15, 16, 17, ल 17 लास्ट यार आइगयो नि त यो बाटो बिग्रेको।
मैले 117 मात्र हाने यार, यो बाटो नभएको अलिक बढी हान्थेँ यहाँ चाहिँ, किनभने सम्म थियो नि त। एच ओहो, यो ठाउँ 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 यस्तो छ क्या, नत्र भए बबालै हो। आजको टप स्पिड भनेको 117 मात्रै होला जस्तो छ। एउटा चाहिँ यस्तो पानी परेर चाहिँ हामी चाहिँ पानी परेर एक घन्टा जति बसिरहेको छौँ। अनि मोमो आइपुग्यो, अब हामी मोमो खान्छौँ, त्यस पछाडिबाट लाग्छौँ है। खाजा खानु पऱ्यो नि त, अघि पऱ्यो नि खाजा त खाएर आएको, फेरि भोक लागिहाल्यो होइन, बसेर चाहिँ खानु पऱ्यो नि त। ल अब मोमो खाएर पानी पऱ्यो भने हामी लाग्छौँ। चिकन मोमो। राइट, हामी आएर यहाँ सेकुवा खाएको भिडियो बनाउनै बिर्सिएछौ।
झन्डै खाइसक्यो।
पानीले कुद्यो अनि आयो, सेकुवा झन्डै सकिसक्यो।
मेरो बैठक दुखिरहेको
कस्तो भएको थियो भिडियो आजको यात्रा, कस्तो लाग्यो? मैले पनि झर्ना भन न यार,
रमाइलो, राम्रो, एकदम रमाइलो भयो।
हेर न सेकुवा मात्रै खानु खोजिरहन्छ, कसैले खाइदिँदैन त, भनिसक्दा पनि हुन्छ। सञ्जीवलाई कस्तो लाग्यो?
पुरै नगरौँ, एकदम रमाइलो है। त्यो झन् झर्ना भिज्दा चाहिँ साह्रो मजा आउँछ है, त्यस्तो तातो के पानी पनि मजा आयो।
अस्ति पिन्धारेको कस्तो चिज है?
पिन्दारेको त म एकैछिनमा फुटबै हो नि। खतम। ठाउँ एकदम राम्रो छ, सबैजना जानु होला। हाम्रो भिडियो हेरेर, हाम्रो भिडियो हेर्छ भने हामीलाई सोध्नु होला कुन ठाउँ भनेर।
जानुकालाई कस्तो लाग्यो?
अनि जानेहरूले चाहिँ के अरे मलाई भन्नु, अनि जाने भयो भने मलाई पछि राखेर जानु होला।
यस्तो रमाइलो कहिले भएको थिएन यो।
हो?
बेलुकी बैठक पनि दुखेर,
गाउँ मिठो छ होइन?
मेरो त गाला दुखेर। गालाको व्यवस्था भयो, भिज्यो होइन।
एकदम बवाल भयो है। सबैजनालाई धेरै धेरै धन्यवाद।
देखाइसक्यो।
भिडियो यहीँ अन्त्य हुँदैछ है। अब घर जाँदा ढिलो हुन्छ, म गएर एडिट गर्नुपर्छ, के के गर्नुपर्छ। अब फेरि अर्को भिडियो चाँडै आउँछ। सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। सबैजनालाई यस्तो गरेर माया अनि बाई बाई।